आएको विशाल बाढीले लियो 38 जनाको ज्यान, 28 जिल्लाका 11 लाखभन्दा बढी मानिस भए बेचल्ली। दर्शकवृन्द, भारी वर्षापछि आएको बाढीले आसाममा 38 जनाको ज्यान लिएको छ। जुलाई 2 मा आसाम राज्य विपद व्यवस्थापन प्राधिकरणको बाढी रिपोर्ट अनुसार तिनसुकिया जिल्लामा 2 जनाको मृत्यु भएको छ भने धेमाजी जिल्लामा 1 जनाको मृत्यु भई पूर्ण मृतकको संख्या 38 पुगेको छ। मंगलबार 21 जिल्लाका 11 लाख भन्दा बढी मानिस पानीबाट प्रभावित भएकाले राज्यमा बाढीको अवस्था गम्भीर भएको छ। प्रशासनले बाढी प्रभावित जिल्लाहरूमा 499 राहत शिविर र वितरण केन्द्रहरू स्थापना गरेको छ, जहाँ लगभग 3 लाख भन्दा बढी मानिसहरूले शरण लिइरहेको छन्। बाढी घरमा पसेपछि बाढी प्रभावित मानिसहरूले सुरक्षित स्थान, उच्च भूमि, विद्या भवन, सडक र पुलहरूमा शरण लिएका छन्। स्थानीय प्रशासन, सेना, अर्धसैनिक बल र एसपीआरएफहरू ठाउँ ठाउँमा उद्धार कार्यमा संलग्न छन्। मंगलबार बाढी प्रभावित क्षेत्रबाट लगभग 900 मानिसलाई उद्धार गरिएको थियो। सरकारले मंगलबार बाढी प्रभावितलाई चामल, दाल, नुन र तेल वितरण गरिएको छ। एएसपीएमए को बाढी प्रतिवेदन 8,32,000 भन्दा बेसी जनावरहरू पनि बाढीबाट प्रभावित भएको जनाएको छ। मंगलबार बाढीले 74वटा सडक, 6वटा पुल र 14वटा तटबन्धनलाई क्षति पुर्याएको छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हस्त नमस्कार।